नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। गत साउन 22 गते 10 कक्षामा अध्ययनरत करूणा घर्ती घना जंगलमा मृत भेटिइन्। शरीरका अर्धवस्त्र निकालिएको अवस्थामा जंगलको बीचमा शव फेला परेपछि परिवारको मुटुले थाथलो छोड्यो। करूणाको आत्महत्यामा परिवारलाई विश्वास लागेन। उनीहरूलाई लाग्यो करूणाको आत्महत्या नभएर हत्या हो। त्यसपछि उनीहरूले प्रहरीलाई गुहारे। प्रहरी घटनास्थलमा आई करूणाको शव उठायो र प्रादेशिक अस्पतालको पोस्टमार्टम कक्षमा लग्यो। त्यसपछि अस्पतालले सो शवको पोस्टमार्टम गर्न नसकिने बताएपछि काठमाडौँ लैजान आग्रह गरे अनुसार लगियो। पोस्टमार्टम पनि भयो। पोस्टमार्टम रिपोर्टमा आत्महत्या नै देखियो। मृतक करूणा उमेरले अन्दाजी 15-16 वर्षकी। उनको गाउँकै एक युवक सुमन मगरसँग 3-4 महिनादेखि चिनजान भएको थियो। सो चिनजानपछि बिस्तारै उनीहरू नजिकिँदै गरेको उनीहरूले म्यासेन्जरमा गरेको कुराकानीबाट बुझ्न सकिन्छ। घटना हुनुभन्दा अघि साउन 22 गते सुमनले करूणालाई फेसबुक च्याटमा राति 11:30 बजे घर नजिकैको बारीमा बोलाएको देखिन्छ। त्यसपछि करूणा घरबाट निस्किइन्। परिवारले उनी निस्केको करिब 2 घण्टापछि मात्र थाहा पाए। आमा राति 1 बजे शौच गर्न भन्दै बाहिर निस्कने क्रममा आमाले छोरीलाई बिस्तारामा देखिनन्, तर करूणाको मोबाइल भने बिस्तारामै थियो। त्यसपछि आमा मूर्छामा परिन् र गाउँलेलाई गुहारिन्। घरका सबै सदस्यमा रोइकराई भयो। राति भएका हुँदा गाउँले खोजी गर्न असमर्थ भए। यता आमाले भने मोबाइल चेक गरिन्। मोबाइलमा आएको कल हिस्ट्रीका आधारमा आमाले धमाधम उक्त नम्बरमा फोन लगाइन्, तर फोन भने उठ्न सकेन। पटक पटकको फोन काट्ने काम भयो। त्यसपछि आमा झन आत्तिएको मायादेवीले जानकारी पाएको छ। छोरीले सो रात अलिकति आफ्ना कपडा पनि लिएर गएको परिवारले बताएका छन्। आमा, बुवा, वृद्ध हजुरआमा र भाइ करूणाको पीरले रातभरि निदाएनन्। बिहान भयो। आमाले छिमेकी एक केटोलाई शङ्का गरिन् र छिमेकीलाई उक्त केटोले घरमा हेर्न भनी पठाइन्। एकजना छिमेकी सो केटाको घरमा पुगे। त्यहाँ पुग्दा सुमन भनिने केटो मात्रै थियो, करूणा थिइनन्। त्यसपछि करूणालाई झन डर भयो, छोरी कहाँ गइन् भनेर। गाउँलेले पनि आशंका त्यही केटामा थियो, किनकि करूणाको हेलमेलको बारे छिमेकीलाई पनि थाहा थियो। त्यसपछि प्रहरी सहितको टोलीले करूणाको खोज तलास सुरु गरे। त्यो केटो पनि करूणाको खोज तलासमा भिड्यो। अचम्मको कुरो त यो छ कि सुमन भन्नेले नै करूणाको अवस्थाबारे बताएको पाइएको छ। त्यसपछि सँगसँगै उनीहरू नजिकैको जंगलमा छरिएर लागे। मायादेवीलाई बताइए अनुसार करिब 25-30 जनाको टोलीले जंगलको परिचालित भए। जंगल छिरेपछि करिब 200 मिटर टाढा करूणाले लगाइएको कपडाहरू एकाएक गरी भेटिन थाले। सुरुमा करूणाको भित्री वस्त्र भेटियो, त्यसपछि चप्पल पनि भेटिएको देखिन्छ। खोज्दै गर्दा जंगलमा रहेको झार र पतिङ्गर माडिएको देखिन्छ। त्यहाँ निहालेर हेर्दा यौन क्रियाकलाप भएको जस्तो देखिन्छ। त्यसपछि खोज तलासमा सहभागीमा आशंका भयो कि करूणाको आत्महत्या नभएर हत्या हुनुपर्दछ, त्यो पनि बलात्कारपछि। त्यसपछि सबै आश्चर्यचकित भए। करूणाको खोजी गर्दै गर्दा घना जंगलको बीचमा हाँगो तेस्रो परेको रुखमा फेरि अर्को कपडाको टुक्रा भेटियो। ती टुक्रा लेडिज सुरुवारको थिए। त्यसपछि पनि खोजी भइरह्यो। शङ्का लागेर वरिपरि खोज्दै जाँदा 200 मिटर पर एक शव झुन्डिएको अवस्थामा देखियो। जहाँ जहाँ खोज तलास भयो ती सबै ठाउँमा करूणाको साथी सुमनले नै लगेको पाइएको छ। शव सबैभन्दा पहिले त्यही सुमनले नै देखेको थियो।
त्यसपछि सुमनले शव भएको स्थान देखाउँछ र प्रहरी सहितको टोली शव भएको स्थानमा पुग्छ र त्यहाँ देखिएका प्रत्यक्षदर्शीको भनाइ यस्तो थियो। त्यहाँ सानो खोल्सो छ। खोल्सोको माथिपट्टि टेढोमेढो रुखमा तेस्रो परेको हाँगोमा सुरुवालको पासो बनाइएको करूणा झुन्डिएको अवस्थामा थिइन्। त्यो देख्ने बित्तिकै बुवा आमा मूर्छित भए भने खोज तलासमा गएका सबैमा करूणाको सन्नाटा छायो। प्रहरीले सो सुमन भन्नेलाई शङ्काको घेरामा राखी अनुसन्धानको लागि नियन्त्रणमा लियो। पीडित पक्षका अनुसार यी सबै गतिविधिमा प्रहरी त्यति संवेदनशील नबनेको पाइएको छ। यो सबै गतिविधिपछि पीडित पक्षले जाहेरी दिँदा पनि प्रहरीले जाहेरी लिन नमानेको परिवारले बताएका छन्। घटनामा प्रहरी र पीडित पक्षको मत बाझिन्छ। यी सबै गतिविधिमा करूणाकै संलग्नता रहेको र उनले झुन्डिएर आत्महत्या गरेको प्रहरीले बताउँदै आएको छ। यो प्रहरीको प्रारम्भिक अनुसन्धान हो। अझै पनि घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। यता परिवारले यसलाई षड्यन्त्र भएको बताउँछन्। छोरीको हत्या गरेपछि बच्नको लागि हत्याराले यी सबै गतिविधि गरेको आमा बुवाको बुझाइ छ। जङ्गलकोमा ठाउँ ठाउँमा करूणाको भित्री वस्त्र भेटिनु, जङ्गलमा सुताइएको जस्तो देखिनुले करूणाको हत्या नै भएको पारिवारिक दाबी रहेको छ। अपराधीले सजिलोका लागि जङ्गलका रुख चहार्दै हत्या गरेपछि आत्महत्याको बहाना बनाउन सजिलो रुख खोज्दै हिँड्नु जस्तो देखिनु सबै हत्याका प्रमाण भएको छिमेकी बताउँछन्। तर यसमा कुनै संवेदना नदेखाएको आरोप पीडित पक्षले प्रहरीलाई लगाइएको छ। यता आरोपित सुमनका साथीले घटनाबारे कुनै पनि कुरा बाहिर लैजानेलाई ज्यान मार्ने सम्मको धम्की दिएको पीडित पक्षले मायादेवीलाई बताए। त्यसकारण पनि करूणाको मृत्युकाण्ड आजसम्म मिडियामा त्यति धेरै नआएको परिवारले बताए। करूणाको बलात्कारपछि नै हत्या भएको भन्दै दबावस्वरूप इलाका प्रहरी कार्यालय सालझण्डीमा 2 दिन अगाडि धरना पनि दिएका छन्। आरोपित सुमन अहिले शङ्काको घेरामा छन्। परिवारले सुमन र उसका साथीहरू मिलेरै बलात्कार गरेको र अपराधमा जोखिन आत्महत्याको नाटक मञ्चन गरेको भन्दै मायादेवीसँग न्यायको भिख मागेका छन्। छिमेकीले पनि सुमनकै षड्यन्त्रमा करूणाको हत्या भएको बताउँछन्। उनीहरू यसमा प्रहरीको मिलेमतो गरी लुकाउन खोजेको आरोप लगाएका छन्। यदि अब पनि प्रहरी यस्तै गरी लाचारित बन्ने र सत्य तथ्य पत्ता लगाउन हिचकिच्याउने खोज्ने हो भने चुप लागेर नबस्ने गाउँलेहरूले बताउँछन्। हस्त दर्शकवृन्दहरू, तपाईँले यसबारे के भन्न चाहनुहुन्छ? आखिर यो कसरी भएको होला त? कि आत्महत्या नै गरिएको हो कि हत्या गरिएको होला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त धन्यवाद।